पछिल्लो समय नेपालमा नयाँ सडकहरूको निर्माण सँगसँगै पुराना प्रयोगमा रहेका सडकहरूको पनि आवश्यकता अनुसार विस्तार तथा सुधार कार्यहरूमा पनि विशेष जोड दिइएको पाइन्छ। अहिले सडक विभागले पूर्व पश्चिम महेन्द्र राजमार्ग, विभिन्न उत्तर दक्षिण व्यापारिक मार्गहरू, पृथ्वी राजमार्ग लगायतका विभिन्न राजमार्गहरूलाई विस्तार तथा सुधार गरिरहेको छ। पृथ्वी हाइवे अन्तर्गत पर्ने मुगलिङ पोखरा सडक खण्ड नेपालकै व्यस्त र महत्त्वपूर्ण सडक खण्ड मध्येको एक हो। हाल यस पोखरा मुगलिङ सडक खण्डको विस्तार तथा सुधार कार्य भइरहेको छ। आज यो भिडियो मार्फत यस पोखरा मुगलिङ सडक खण्डको स्तरोन्नतिको कार्य देखाउँदै चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा चिनिने पृथ्वी राजमार्ग अन्तर्गत पर्ने पोखरादेखि मुगलिङसम्मको सडक खण्डलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्य अहिले धमाधम भइरहेको देखिन्छ। 2026 सालमा रेखाङ्कन गरिएको यो राजमार्गमा सवारी आवागमन बढ्दै जान थालेपछि त्यसको उचित व्यवस्थापनको लागि नेपाल सरकारले एसियाली विकास बैङ्कबाट ऋण लिएर यसको काम अघि बढाएको हो। हाल यो मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत विशेष गरेर आबु खैरेनीदेखि जामुनेसम्मको कामले राम्रो गति लिन थालेको देखिएको छ। यहाँ साइट क्लियरेन्सको कामहरू अन्तिम चरणतर्फ पुगेको देखिन्छ, जस अन्तर्गत रुखहरू काट्ने, विद्युतीय पोलहरू सार्ने, सडकको चौडाइ अनुसार कटिङ तथा फिलिङको कामहरू अन्तिम चरणतर्फ उन्मुख रहेको छ। त्यसको साथसाथै विभिन्न ठाउँमा कलभर्ट तथा साना पुलहरूको निर्माणलाई पनि अघि बढाइसकिएको छ। साइट अफिसहरूको स्थापना र आवश्यक औजारहरूको व्यवस्थापन भइसकेकाले अब कामले अझै गति लिँदै जाने निर्माण कम्पनीले जनाएको छ। त्यसैगरी जामुनेदेखि पोखरासम्मको खण्डमा पनि साइट क्लियरेन्सको कामलाई प्राथमिकतामा राखेर अघि बढाइएको र साइट अफिसको व्यवस्थापनसँगै कामलाई राम्रो गतिका साथ अघि बढाइएको निर्माण कम्पनीले जनाएको छ। पर्यटकीय तथा गण्डकी प्रदेशको राजधानीको रूपमा रहेको पोखरा र आसपासका जिल्लाहरूको आवागमन सहजताका लागि यो सडकको महत्त्वपूर्ण भूमिका रहन्छ। आयोजना समयमै सम्पन्न हुँदा यस सडक खण्ड भएर यात्रा गर्ने यात्रुहरू मात्र नभएर देशकै अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने भएकाले आयोजना समयमै सम्पन्न गर्न सबै सरोकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने यो मोगलिङ पोखरा सडक खण्ड निकै महत्त्वपूर्ण सडक मध्येको एक हो। आवागमन मात्रै नभएर पर्यटकीय, व्यापारिक, कृषि प्रवर्धन लगायतका क्षेत्रमा पनि यसको उल्लेखनीय योगदान रहँदै आएको छ। सँगसँगै मोगलिङ नारायणघाट सडक स्तरोन्नति भएर त्यहाँ रहेका पुलहरू स्तरोन्नतिको चरणमा पुगेको र मोगलिङ नौबिसे नागढुङ्गा सडक पनि स्तरोन्नतिको प्रक्रियामा अघि बढिसकेकाले यस सडक खण्डको स्तरोन्नतिको आवश्यकता पुष्टि हुन्छ। कुल 80 किलोमिटर लम्बाइको आबु खैरेनी पोखरा खण्डलाई दुई भागमा बाँडेर ठेक्का लगाइएको हो। पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको 41.49 किलोमिटर सडक स्तरोन्नतिको जिम्मा चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको हो, जसको ठेक्का सम्झौता रकम 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँ रहेको छ र यस खण्डको काम अहिले धमाधम सुरु भइसकेको छ। कम्पनीले आफ्नो साइट अफिसहरू राखेर निर्माण सामग्री तथा मसिनहरूको व्यवस्था गरिसकेको र कामलाई अझै गति दिने तयारीमा रहेको बताइएको छ। पश्चिम खण्ड अन्तर्गत रहेको दोस्रो खण्डको लम्बाइ 39 किलोमिटर रहेको छ र यो जामुनेदेखि पोखरासम्म पर्दछ भने यसको स्तरोन्नतिको जिम्मा चिनिया company Anhui Kaiyuan highway and bridge कम्पनीले पाएको हो। यस खण्डको ठेक्का सम्झौता रकम 7 अर्ब 40 करोड 46 लाख रुपैयाँ रहेको छ। यसको कार्यक्षेत्र हस्तान्तरणको कार्य सकिएर पनि निर्माण कम्पनीका प्रतिनिधिहरूले पूर्व तयारीका सम्पूर्ण कामहरू सकेर काम अघि बढाइसकेका छन्। 2 लेनबाट 4 लेनमा स्तरोन्नति हुन थालेको यो सडक दुईतर्फ 25-25 मिटरको तोकिएको छ भने बाक्लो बस्ती भएको ठाउँमा 41 मिटर चौडाइको सडक बन्नेछ। डिजाइन अनुसार तनहुँको दमौली र डुम्रे बजार क्षेत्रमा 41 मिटरको सडक रहनेछ भने दुलेगैडादेखि खैरेनीटार बजारसम्म अनि कोत्रे बजार र कास्कीको गगनगौडादेखि पोखरासम्म यसको चौडाइ 46 मिटरको रहने जनाइएको छ। मुगलिङ पोखरा सडक खण्डलाई 2 लेनबाट 4 लेनमा स्तरोन्नति गर्दा अहिलेका पुराना पुलहरूको ठाउँमा नयाँ पुलहरूको पनि निर्माण गरिनुपर्ने आवश्यकता देखिन्छ। आबुखैरेनीदेखि पोखरासम्मको 80 किलोमिटरको सडकमा 31वटा पुलहरूको पनि स्तरोन्नति गरिनुपर्ने आवश्यकता रहेको छ। जस अन्तर्गत 29वटा पुलहरूको निर्माण दुईवटा प्याकेजमा सुरु भएको ठेक्का सम्झौता अन्तर्गत नै निर्माण गरिने भएका हुन्। यी 29वटा मध्ये 22वटा साना पुलहरू रहनेछन् भने 7वटा मध्यम ठुला खालका रहने बताइएको छ। त्यसैगरी दमौली स्थित मादी नदी र पोखरामा रहेको सेती नदीमा पर्ने दुईवटा पुलको ठेक्का भने लगाउन बाँकी नै रहेको जनाइएको छ। यी दुईवटा पुलको ठेक्का सम्झौता पनि चाँडै गरिनुपर्ने आवश्यकता देखिन्छ। अन्यथा सडक फराकिलो भइसक्दा पनि पुल फराकिलो नहुँदा एसियाली विकास बैङ्कसँग ऋण लिएर 13 अर्ब 61 करोड 77 लाख 13 हजार रुपैयाँमा दुई खण्डमा बाँडेर सुरु गरिएको सडक स्तरोन्नतिको उद्देश्यलाई पनि धक्का लाग्नेछ। तपाईहरूलाई जानकारी गराइराखौँ, सडकको स्तरोन्नति गर्दा करिब 8000 रुखहरू काटिनेछन्। रुख कटानको काम पनि अहिले विभिन्न ठाउँमा जारी रहेको देखिन्छ। सँगसँगै पोखराको गुणादी क्षेत्रमा 8 किलोमिटर खण्डमा विद्युतीय पोलहरू सार्ने कार्य पनि सकिएको बताइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने मुगलिङ पोखरा सडक खण्डको आबुखैरेनी मुगलिङ खण्डमा मर्स्याङ्दी जलविद्युत आयोजना पर्ने भएकाले यस खण्डको 8 किलोमिटर लम्बाइको सडकमा स्तरोन्नति गर्दा फराकिलो बनाउन अप्ठ्यारो हुने देखिएपछि सडकको रेखाङ्कन परिवर्तन गरी अघि बढ्ने भएको हो र सोको लागि डिजाइन लगायतको कामहरू भइरहेको जनाइएको छ। यो मुगलिङ पोखरा सडक चितवन जिल्लाको इच्छाकामना गाउँपालिकाबाट सुरु भई तनहुँ जिल्लाको विभिन्न गाउँ बस्ती तथा सहर हुँदै कास्की जिल्लाको पोखरा महानगरपालिकाको पृथ्वी चोकसम्म फैलिएको छ। व्यापारिक, पर्यटकीय तथा आवागमनका दृष्टिकोणले यसको स्तरोन्नतिको तत्कारो आवश्यकता देखिएपछि नेपाल सरकारले यसलाई अघि बढाएको थियो।